इतिहासको दोस्रो पुस्तक अध्याय 5। करारको सन्दुक मन्दिरमा ल्याएको। सोलोमनले परमप्रभुका मन्दिरको निम्ति गरेका सबै कामहरू सिद्ध्याएपछि आफ्ना पिता दाउदले पवित्र कामको लागि अलग राखेका चिजहरू अर्थात् सुन, चाँदी र सबै सरसामानहरू ल्याए र ती परमप्रभुको मन्दिरका भण्डारहरूमा राखे। त्यसपछि सोलोमनले इजरायलका धर्मगुरुहरू र कुल कुलका सबै नायकहरू र इजरायलका परिवारका मुख्य मुख्य व्यक्तिहरूलाई परमप्रभुका करारको सन्दुक दाउदको सहर अर्थात् सियोनबाट ल्याउन यरूशलेममा भेला हुन भनी बोलाए। अनि इजरायलका सबै मानिसहरू सातौं महिनामा भएको चाडको समयमा राजाको सामुन्ने भेला भए। इजरायलका सबै धर्मगुरुहरू आइसकेपछि लेबीहरूले सन्दुक उठाए अनि सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू उठाएर माथि लगे। पुजारीले जो लेबीहरू थिए ती बोकेर माथि लगे। सोलोमन राजा र इजरायलका सारा समुदाय जो तिनको अगाडि भेला भएका थिए, तिनीहरू अनगिन्ती भेडा र साडीहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए। त्यसपछि पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। करूबहरूका पखेटा सन्दुक राखिएको ठाउँमाथि फैलिएको थियो अनि तिनले सन्दुक र त्यसका डन्डाहरू ढाकेका थिए। डन्डाहरू चाहिँ यति लामा गरी निस्केका थिए कि तिनका टुप्पाहरू भित्री पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिन सकिँदैनथे। ती आजको दिनसम्म त्यही नै छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा पाटीहरू जुन मोशाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरूले मिश्र देश छोड्न परमप्रभुले तिनीहरूसित करार बाँध्नु भएको थियो। पुजारीहरू पवित्र स्थानबाट बाहिर निस्केर आए। त्यहाँ हाजिर भएका सबै पुजारीहरूले आ-आफ्नो दल अनुसार नगरिकनै आफैलाई पवित्र गरेका थिए। सबै लेबी गायकहरू अर्थात् आसाप, हेमान र यदुथुन, तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली, वीणा र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए अनि तिनीहरूका साथमा 120 जना पुजारीहरू पनि थिए। तिनीहरूले चाहिँ तुरही बजाए। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। आमेन।